मोमोको आइटम चाहिँ यहाँ चाहिँ रेडी भइसक्यो।
यस्तो मुसा
हामीले मासु खानौँ कि हामी शाकाहारी हो।
गरे भाउजू आन्टी।
यो हगेको गाई छ यो पोरी।
मोमो यस्तो फोहोरमा खाने त भन्यो भने कटाइ है।
यो चाहिँ काँच चाहिँ मिठो हुन्छ मलाई सोयाबिन।
मोमो ल सुन्नु केटीहरू, कोहीले मन पराउँछन् हाम्रो साइलोले यसो सम्पर्क गर, यहाँ यिनीसँग हाने त बढी सुखले बसी बसी सुटी सुटी खानु दिन्छ।
रानी बनाएर राख्छु बुझ्यौ। सो गाइज, तपाईँहरूले आजको भिडियोमा स्वागत छ। अनि आज चाहिँ म तपाईँहरूमा फरक टाइपको भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो घर के हुँदैछ भने मोमो खाने कार्यक्रम चलिरहेछ। अनि भाउजू आन्टीहरूले चाहिँ मोमो बनाउँदै हुनुहुन्छ। सो म त्यहीहरू देखाउँछु तपाईँहरूलाई।
होइन, मोमो बनाउनु लाग्छ साथीभाइहरूलाई।
लगाइज यहाँ आन्टी भाउजूले बनाउँदै हुनुहुन्छ। फर्स्ट सोयाबिनबारी, यता चाहिँ यो मोमोको आइटम हो।
हाम्रो भेज मोमो, चिकन मोमो होइन।
फोहोर यहाँ सफा गर्नु पहिला।
कहाँ केही हुन्न अहिले यो सुरुवात हो, यो नराम्रो कसैले नभन्नु होला। यो यता यो लुका
नराम्रो त
यो सब गरेको हगेको हेर्दैन हो किन यो एक नम्बरको फोहोर छ यो।
कुन ए बिल्ला गर्नुहुन्छ कि भाउजूले। यो चाहिँ के अरे मोमो बनाउने भाँडा हो गाइज।
गाई सोयाबिन बोरीको मोमो किने हौ तिमीले सोयाबिन बोरी किने बनाउनु यसो
1 2 3। यता सबैले के अरे मासुको मोमो खान्छन् होला। यहाँ चाहिँ के अरे त्यो के को रे भाउजू आन्टी?
हामीले मासु खानौँ कि हामी शाकाहारी हो, मांसाहारी होइन।
कहाँ पाउनु र बोरीलाई
हामी शाकाहारी
त्यही भएर हामी शाकाहारी हुनाले सोयाबिन बोरीको मोमो खान
पाए त कति खान्थ्यो नि
शाकाहारी है त गाइज। भाउजू आन्टी चाहिँ लास्टै कमेडी हुनुहुन्छ, अलि हाँसो मजा गर्नुहुन्छ, नराम्रो नसोच्नु। अब आउसाउ बालेर एउटा दुईवटा तिनवटा फुपूले आलु लगान जाने भन्थ्यो र आलु लान जाने बेला म फोन गरिदिएला भने।
मोटाइ गर्न छुपु छुपु
खै लौ लौ म आवाल्छु लौ, यता देखाइदियो क्यामेरा। ल अब म आवाल्छु है त साथीभाइहरू।
यो मुर्सी लगा भाँडा
भाँडा मसी लान्छ मैले, हामीले कता लाइटर मैले लठेँ नि भाउजू।
यहाँ छ कि पहिला सब सफा अनि त्यसपछि बाल्न लाग्यो।
मोमो यस्तो फोहोरमा खाने त भन्दा छ्या हेर त।
हगेको गाई छ यो पोरी।
मोमो यस्तो फोहोरमा खाने त भन्यो भने कटाइ है।
यो चाहिँ काँच चाहिँ मिठो हुन्छ मलाई सोयाबिन।
मोमो यस्तो फोहोरमा खाने त भन्यो भने कटाइ फेरि नराम्रो सक्दैन।
त्यस्तै हालिदिने।
हाल्यो नि के डर हुन्छ हामीले के हाल्छौँ र
केही फोहोर होइन होला ग्यास, यो लसुन र उसको प्याजको खोर्सा
यो त ऐनामा हालिदिने हुन्न र
खोर्सा भएर फोहोर होइन, हाल्ने होइन र उता फाल्नु क्या पाराकोमा फालिदिनु चाहिँ।
किन?
सोत्तर हुन्छ।
अग्नि देउतालाई साक्षी मानेर
क्यामेराम्यान राम्रो गर है।
हुन्छ।
झन् थाहा छैन, अग्नि देउताले त मान सम्मान गर्नुपर्छ, एकदम सफा राख्नुपर्छ।
यसले कस्तो खिचेको क्यामेरा नि यस्तै हामी।
खिच्यो।
मोमोको भाँडालाई
ल गाइज,
2 वर्षपछि एकचोटि घर बनाएको छु भन्नु, त्यही भएर यतिका गन्दगी आएछ,
आज मैले जति काम कसले गरौँला।
सफै परिगएको छ।
यो पाराको फेरि बानी बेहोरा बिना बेहोरा छ कि लोगोलाई।
त्यही भएर यहाँ लुकाइसम्म साइलोसँग आने केटीले
भिडियोमा देख्नले मात्रै काम गरेको बारे नत्र नि गर्दैन काम। झुट बोलिरहेछ यो एक नम्बर।
यहाँ सुन्नु त आन्टीले के भन्नुहुन्छ, यहाँ सुन्नु त।
ल सुन्नु केटीहरू, कोहीले मन पराउँछन् हाम्रो साइलोले यसो सम्पर्क गर, यहाँ यिनीसँग हाने त बढी सुखले बसी बसी सुटी सुटी खानु दिन्छ।
रानी बनाएर राख्छु बुझ्यौ, रानी बनाएर।
काम सबै गरिहाल्छन् आइमाईले, हामीले भन्दा बढी गर्छन् यिनीहरू।
हेर्नु कस्तो
कहाँ यिनीहरूले नजाने के होला, सबै जान्छन्।
होइन बारी एकछिन गरे यस्तो गरेको
यसलाई कुच्यो त सबै घाँसभरि सब कुच्यो नि।
के बिना बेहोरा कराने फेरि कस्तो घिन गर्नु करान्छ नि, छोपेर हान्ने यस्तो। अनि गाइज त्यो के अरे त्यो चाहिँ घरमै बनाएर खानु लगाएको, त्यो मासु सासु होइन, त्यो के अरे गोपी यताउता सबै मिक्स गरेर गोपी खासमा भेजै होइन आन्टी।
भेज मोमो भन के,
यो यति सोयाबिन, यो फेरि यो के अरे लसुन टमाटर प्याज सबै छ।
भेज मोमो गोपी लसुन प्याज
उता अन्टीले त्यो काट्दै हुनुहुन्छ। मैले बरालेकै दुईचोटि किन बराल्ने हौ, उता बस्छ जाऊ, त्यसले सर्ट सर्ट बरालिहाल जाऊ। होटेट नै बस्छ, नछेप यता अलिक क्यामेरामा देखिन्न। मैले काम गरेको देखाउनु पर्यो त।
त्यसै पटाउँछ केटीले। त्यही हो।
भिडियोमा खुब काम गर्दैछ भनेर त्यही ल्याएको।
अझ क्या भनी भनेर त्यही दारूले खोपन्टा पनि बाजेर बुढी लडेर खेलेर यता न बाजेको यहाँ खोपर बजेले टुनेछ
हेर
लडाइँ झगडा गर्न हुन्न, म गर्छु नि बुढी भनेर गरिदिइहाल्ने भटाभटी।
बाजेले।
अब चाहिँ हामीले म यो मोल्छु होइन,
मुला
खैले जानु
यहाँ सोचेन
खानै नपाएर जस्तो नगर्नु न नि।
ल
यहाँ अब हेर
होइन
अँ हुन्तिर लिएकै छु भने म फेरि मसला ल्याउँछु कि ए
काट के यहाँ
घोप्टो
त्यहाँको मसला
हेर्नु त, उहाँहरूको खङ यस्तो छ घोप्टा नि दुईजनाले छ।
ए बाबा ए
कुन मसला
त्यसपछि यसले चाहिँ मोल्नु पर्ने हुन्छ guys.
my God, राम्रो ठाउँ
मसला उब्री उब्री उठाउनुहुन्छ त।
यहाँ यता
माइना गट
My God
कसैले थाहा छैन नि, हेर्नुहोस् है। उता आउट सक्को लौ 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 क्यामेरा गर।
खाइदिनु दिनु।
डङ्गो कहाँ आँट्यो भाउजू?
र मसला पनि पुग्दैन क्या, खट्ट
है त्यो उनीहरूलाई देखेको छैन त मैले।
हिँडेला धेरै मसला खाँदैन।
मसला आइन भने सेन्ट राम्रो राम्रो नि त।
गोर्दैसँगले पठाए त
मिठो भएर अलिअलि के हाल्नु त
गर्दैन हालेकै छ भिडियो मान्छे हेर्ने आला कसले कुरा हालेको भिडियो पनि।
के
काट्यो यसो त।
मैले नि थाहा गरिन नि, याद गरिन नि यो गरेर। पुरा गरेर खानै नपाएर चाहिँ
खतरा हाँस्ला नि गर्छ नि त।
गाउँघर हो क्या सर, चोरिहाल्छ सर होइन यहाँ।
तिमीहरूले नि स्वभाव कौन छ त्यो गोटिल छोर
कसले उठाएर हाल्यो यही
अन्टीले भट्टाटेको गरेर
भटा त हालेको न, उब्री उब्रीको हालेको मासु त।
बास्ना त आएको त।
नुन निकाल्नु माथि यहीँ छ न खोल्नु त
आज त पेट
आज त रमाइलो हुनु अरू मोमो हाल्दा त।
भातै खाने हाल्दिनँ हेमै।
थोरै त्यहाँ सताइदिनु कि म हाल्छु। अब मलाई के पनि चाहियो त्यो चाहिँ भित्र गएर अजिना
यहाँ चाहिँ खाना साटेको छ।
ऱ्याकमा होला अजिना
लास्टै पसिना आइदिएर फर्स्ट टाइम बनाएर खानु लाग्यो गाइस, त्यही भएर यताउता नसोच्नु होला कसैले भने। अब कटा त्यो कहाँ छ भाउजू? केमा छ डब्बामा? दङ्ग अजिना मटन देखेछस्?
यही हो।
खै स्याबास कान्छा ज्ञानी छौ क्या तिमी। अजिना मटन मरिगयो टटी
बजे मरेको नखानु
राम्रो ल्यायो कि पर
के
त्यो के अरे
मम्मी मैले पनि बनाएको।
के हल्ला
बास्ना हरर आइदियो।
मैले पनि
नगर है, हल्ला नगर।
दाउरा रहेछन् पर हाम्रो घरको पर्छ नलिएर ओभन दाउरा लिएर आउँछ।
यति दिन
पर कोठा छ दाउरा जा पर बाख्रा पाइन्छ नि यहाँ खसी त्यसको उतापट्टि गएर मसिना सुपो ल्यायो राम्रो परको सुपो
यति दिन।
लगाइसक्यो, रेडी भइसक्यो।
पुछेर एउटा केहीले
आमा पर सुपो लिएर आइज रहेछ, नयाँ सुपो चक्ला बेलना लिएर आइज।
अस्ति बनाएको न यसले पैसा घन्टा
जो लगाइ चाहिँ अब चाहिँ मैले यो सुपोलाई धुन्छु, त्यसपछि त्यो मोमोको भाँडालाई पनि सफा गर्नुपर्ने हुन्छ।
तैँले कथरा
यसलाई नि धुने त होला नि होइन, हेर्नु त यस्तो सफा।
पुस्नु त धुने पुस्ने
ए पुस्ने हो यसलाई त, यसलाई एकछिनपछि पुसौँला होइन। पहिला यसलाई पुरा त्यो गर्नुपर्ने हुन्छ। यसले त झस्काएर मात्ने हो न, झस्काएर मात।
त्यति
क्यामेरा गरिदियो डङ्ग यता देख त बाबु, तेरो एउटा फोहोरी कपडाले
आच्चा अलि
फोहोरी होइन, तेरो अलि राम्रो तिर्लिक्क नयाँ कपडाले पस ल।
सल होला तिम्रो भाउजूको, यहाँ सल बोल्की
भाउजू सल
हेर नि यहाँ छ
होला, सल बोल्की
स्यान पसोला भन्ने मेरो जस्तो बाटो अलि हुन्थ्यो।
सानो बनायो।
ल सफा गर्नु सुरु है त, भाँडोमा अलि सिधा गरेर छोप। सिरोपाते वचन
4 मिनट गइगयो,
बनाउनु।
5 मिनट गयो।
के कुरा गरे
मुसिलाइन मुनिको
मुसला नै कस्तो कुरा
तिमी उभिएको हेर, मुनिकोले मुसिलाइहाल्यो।
कहाँ छुन्छ
गाउँको ओरिजिनल पिठो भएको कारण मोमो चाहिँ बिग्रे बिग्रे छन्।
ए खतरा गरेको छ।
अब यहाँ मोमो त बिग्रे,
मुसा नानी छ
मैले घोटो पारेको कि त्यो गर्छ भनेर
ए सिम उस्टेरै किने नेर
डुस्ने हौ।
कत्राको बनाउनु नि मैले रोटी
ल यहाँ चाहिँ बनाउन सुरु भइसक्यो।
रोटी खानुहुन्छ
अन्टीले बेल्नु हुँदैछ, भाउजूले। अर्कै होइन भाउजू, गोलो खालको होइन, एउटा लामो खालको होइन नि,
है। गाउँको पिठो बनाउनु पऱ्यो नि यहाँ
यी गोलो, यी गोलो
मैदा
गोलो देख्नुभयो नि ती
ए पानी पुग्नु चुइसर्छ।
यत्रोको यसले त पिठो र भस्मी खान्छ।
मोमो त यहाँ रुन है यहाँ त पानीले।
यो चाहिँ गहुँको पिठोको गाइज, ओ अर्ग्यानिक गाउँघरको, त्यो मैदा आटा त्यो होइन।
यो चाहिँ मुसाको नानी हो गाइज। हेलो गाइज, यो मुसाको नानी खानुहुन्छ?
अर्ग्यानिक गहुँको पिठोको गोपी
यहाँ एउटा कत्रो है
जान्न कि हो।
ल अब
जे भए पनि खाने।
ल साथीभाइहरू यहाँ चाहिँ रेडी भइसक्यो।
यस्तो मुसाको नानी जस्तो मोमो बनाएको छौँ, नकिनेकन खाने भए आउनु होला, नखाने हामी खाइहाल्छौँ।
यता हेर्नु है,
हाम्रो कोटी हात अलि एकैछिनमा पासुले लाग्न
यो चाहिँ गहुँको, यता हेर्नु दुलाइन पऱ्यो।
कसले कट्ने गाउँको त्यो गर्दैन नि, त्यही भएर हो कि कुरा बुझ न मिलाएर,
त्यो चाहिँ त्यो नराम्रो नसोच्नु होला, प्रायः जस्तो
कुरा बुझ
हेर्नु यो,
देउता
मायालु भने
हेर्नु यो।
पुज्नु कुरा बुझ्नु। ल्याउनु यता ल्याउनु माखाला हो कि त्यहाँ हा माखा धर
ल यहाँ रेडी भइसक्यो।
कोटी हाल्ने पानी भराने हो कि यिनीहरूले
ठ्याक्कै त्यही अँ भयो ठिक्क
ल उता ढमाढम। अब त्यसपछि योमा तेल लगाउनु पर्ने हुन्छ।
लौ त धम्मा धम। म हुँ, मेरो नाम के हो रे?
अब चाहिँ त्यो चाँच्न सुरु भइसक्यो।
गाए तिरै यो के त्यो गर्छ भनेर घोप्टो मन्तो गरेर राखेको छु है,
तेल पुरा
यहाँ चाहिँ तेल लगाउनु पर्छ अरे, नत्र नि फेरि टाँसेको टाँसे गर्छ अरे, नत्र नि त्यो
नत्र हाम्रो मोमो फाट्छ। हाम्रो मोमो फाटेपछि बर्बाद हुन्छ यहाँ।
ठुलाटा धेरै होइन
सैनी बाकेलाई ओहो यसो त के भएछ यस्तो पाके भयो हामीलाई चाहिँ
हामीले चाहिँ नराम्रो राम्रो नराम्रो भन्ने होइन, काँचै नहोस् त्यही हो।
यस्तो यस्तो हुन्छ भनेर मलाई थाहा थियो कि नै।
घोटो घोटो पारा क्या, घोटो पारा
र त्यसपछि यसलाई झ्याम्म लगाएर त्यहाँ हालिदिन्छ है त। ल गाइज त्यत्रोको छ
फाटेन भनेको फाटिहाल्छ।
घरको हामीले चाहिँ बजार केही पनि युज गरेको छैन भनेर टमाटर युज गरे।
त्यो टमाटरले केही गर्नु।
मोमो खाने भए आउनु होला, हामी चाहिँ मोमो यस्तरी बनाएर खान लाग्छौँ।
यो भिडियो जान बेरसम्म त तिमीले रस निल्दै बस्यो यहाँ।
मोमो चाहिँ एक सेप पनि राम्रो दिएको छ कि
लगाइ चाहिँ अहिले चाहिँ मोमो अलि सुधार भएको अवस्था, तर यो के हो यस्तो हेर्नु त, यो त ठिक लागेन नि त्यो त।
मुसाको बच्चा पिठो च्याप्टे हो कि
पिठो च्यातेर आए,
गहुँको भिजेर मैदा जस्तो हुँदैन, मैदा र उ जस्तो।
गाउँको बिजो
पिठो चाहिँ यतिमा गयो।
होइन, यो के अरे बन्डाको झोल निस्किन्छ नि, त्यही भएर
कति मिनटसम्म राख्नुपर्छ अरे भाउजू त्यो पाक्नको लागि?
15-20 मिनट त पाक्नै पर्यो।
15-20 मिनट। सिउ सिउ यता बन। ल
नुन पर गएर दाइले होइन आमा बाल्ल भन्छ।
अब म पाकेसी हान्छु है त्यो।
चटनी बना चट्ट।
के टमाटर लगेर
तन्त लग धो, त्यसपछि अरे
उठाउनु त
कतिवटा लग्ने नि सबै सबै लग्ने टमाटर
त्यसमा नुन खुर्सानी हाल, अरू के हाल्नु पर्ने?
सबै लैजानु, कति बनाउने बनाउने त्यहाँ धेरै नबनाउनु न।
त्यो टटान्छ मात्र अन्त
कतिवटा चारवटा भए त सस्ती हुन्छ होला न।
चार पाँचवटा गरायो, पाँचवटा गरायो भने भइहाल्छ।
चाहिए जति हाल्छ न। आगो बालेर केमा तेलमा हो काटेर हाल्ने के हो, काटेर फुराने कि यस्तै हो?
किन हुन्छ। धोएर काटेर अलिकति तेल
तेल हाल,
अँ
हाल,
थोरै तेल हाल, थोरै भन्दा ठिक जति हुने जति के पाक्ने जति।
अँ
त्यसमा नुन खुर्सानी फुराओ,
अँ
थिचो
खुर्सानी माथि कोर्काम छ लिन भने।
नुन खुर्सानी थिचेर हाल्ने।
अदुवा नुन खुर्सानी ठेस ठेस पारेर पिसाउ के।
ए त्यहीमै चाहिँ अचार बन्छ अन्त चाहियो नरे। ल अब चाहिँ अचार बनाउँछ यता अन्टी घर,
खुर्सानी त सिलौटोमा पिस्ने हो।
त्यही पिसेर सँगै हाल्ने। रेशम ओ रेशम यहाँ आऊ, धेरै गेम नखेल, अचार बनाउने तिम्रो मैले अचार बनाउने रे के। हाँ छिटो आऊ भनेर यार, कहाँ सोत्तर के हाँ डौरा कहाँ मलाई थाहै छैन। यहाँ हेर्नु गाइस, अनि अन्ती घर चाहिँ यो के अरे यो फुल चाहिँ क्या बबाल फुल्यो छ यता हेर्नु त, दामी। आमा अचार कसरी बनाउँछन् म सिकाउँछु तपाईँहरूलाई। ठ्याक्क लाएर कराई लिने होइन, कराई कराई।
लाइट बाल्नु पर्छ माथिको, माथिबाट लाइट बालिदिनु। ल गाइज, मैले चाहिँ आगो बाल्दैछु होइन। त्यहाँ लोकेश दाइले चाहिँ टमाटर काट्दै, अब म चाहिँ अब खुर्सानी लिनु जानुपर्ने हुन्छ। सेट खुर्सानी लिन जानुपर्ने हुन्छ कि हामी यसलाई टक्क। यहाँ चाहिँ खुर्सानी फलेछ, कुन होला छिप्पिएको मामपाका दुईवटा। ल म चाहिँ तिनवटा खुर्सानी टिपेँ। एउटा चाहिँ डल्लै जिरे हो कि डल्लै खुर्सानी भन्छ नि होइन। म चाहिँ यो ट्याप्प टिपेर हाँगे आयो कि छैन। ल ल म चाहिँ अब यो के भन्छ त्यसको नाम खुर्सानी लिएर म चाहिँ लोकेश दाइदिन जान्छु। अनि लोकेश दाइले काट्नुहुन्छ। म चाहिँ आगो बलिसकेको छ, धुवा चाहिँ डेन्जर पुटिरहेको छ कि पुट्टान चाहिँ डेन्जर पुट्टा हो।
ल साथीहरू, अब चाहिँ हामी यहाँ टक्क भाइले तेल हालिसक्यो, त्यसपछि यो चारवटा काटेँ होइन। त्यसपछि यहाँ चाहिँ अब के अरे नुन
लसुन।
लसुन, त्यसपछि यसलाई चाहिँ पिसेर हाल्नुपर्ने हुन्छ। अचार बनाउने हो, गराइहाल पहिला।
ल गाइज, मैले चाहिँ त्यो अब यो भुट्छु होइन।
अर्को देखाउ, अर्को देखाउ मलाई। ल यता
यहाँ चाहिँ लोकेश दाइले अब यस्तो मजाले भुट्नुहुन्छ होइन।
ल अब चाहिँ हाल्न सुरु है गाइस।
ट्वाइँ
यसलाई चाहिँ अब एकछिनसम्म भुटिरहने होइन। ल त्यही हो। अनि उता घर चाहिँ त्यो गर्दै हुनुहुन्छ, मोमो हाल्दै हुनुहुन्छ अनि तेरो भाउजूले। यता चाहिँ हामी दुइटाले अचार बनाउनु लाग्यौँ।
चटनी
जस यहाँ यो दुई घरमा चाहिँ के अरे त्यो हुन्छ कि जे पनि बाँडीचुडी खाने समाज, गाउँघरको गाउँघर भएपछि यस्तै त। अनि अब सहरको मान्छे है, अब यत्नेको घर ए घर यताको घरले उताको घरले चिन्दैन थियो होइन। गाउँघरमा त जे होस् ऐसो पैसो यताउता मिलिजुली सबै चल्छ कि, त्यही भएर गाउँघर नै बेस्ट। तपाईँहरू कतै अब सहरमा घर किन्ने सोच बनाउनु भयो भने त्यो क्यान्सल गर्नु होला हो कि नहोला त?
बिल्कुल
गाउँमा आम्मामा यस्तै
मजा आउँछ। सहरमा गयो चुम्मरे चम्म, घरभित्र मात्र बस्छ।
यसलाई राखौँ न। ल यत्तिको भइसक्यो, अब हामी रेडी गर्छौँ है त। अब खाने बेला भेटौँला एकैचोटि। यहाँ मुखले रियाल, मुखबाट रियाल चुन लागिसक्यो, के बोल्नु तपाईँहरूसँग एकछिन है त, अहिले रियाल चुन्छ।
ल चलो ल्याम्मै।
ल पाक्यो, ल भाग डुगर डुगर पोइन्ट खसाल्दै।
हेर त गाडी खुसीले है गाइस। यता हामी यसलाई लगाइछु। म चाहिँ यहाँ भाइको कोठामा जाँदैछु। यसले चाहिँ अस्ति नै मलाई च्यालेन्ज दिएको थियो कि होइन, दाइ एक महिना रोक्नु म यस्तो बबल बनाउँछु मेरो कोठा भनेर। कस्तो बनाएको रहेछ हेर्न जाँदैछ म। ओहो वा दामी दसैँ तिहार आए जस्तो अटो गाई चाहिँ यार। तर यो सुत्नु चाहिँ भएन कि अलि अलि बाक्ली मात्र सुत्नुपर्छ यार।
बजिहाल्ने। फोम हालेको थिएँ, फोम फेरि यहाँ बिछाएको
सुत्ने बेला हड्डी पिराला भन्ने यो सोइन्छ हेर
यही हालेको थिएँ, फेरि निकालेको,
किन नि।
फेरि यहाँ बिछ्याउनु पर्यो भनेर।
ल त्यही हो, यता हेर्ने राम्रै बनाएर रहेछ सबै ठाउँ। कहाँ ल्याइदियो कोहीले लेख्न भन्थ्यो पत्रिका अस्ति भर्खर बनाउनु त बनायो यार।
मम्मी बजार गएको बेला लिएको।
ल त्यही हो। ल अन्तिमले भाँडा माझ्दै हुन्छ। अब यहाँ चाहिँ मोमो पाकिसक्यो अरे गाइज। पाकेको मोमो यही हो न।
यो लड जान्छ यिनी सबै भाँडा लड बसाल्ने, भाँडा लड बसाल्नु।
त मोमो यता पाक्दैछ। एउटा बुहारी ल्याउ कान्छा फकाएर।
खाने
यस्तो हालत भयो कि
ल अब हाम्रो चाहिँ यहाँ भाग लाउँदै हुनुहुन्छ।
हेर्नुहोस् गाइज, मोमोको हालत यस्तो पङ्चर भयो बोरीलै बोरीले।
यो बनिसकेको, यो चाहिँ के अरे यो हाल्ने त्यहाँ पाक्दैछ।
बन्दैछ।
गुगमा यस्तो हुने चाहिँ खासै बन्ने नि झन्।
हाल्नु र
ल चटनी हाल्नु।
त्यता हात जानु भन्छ तैँले तेरो
थाहा पाउनु पऱ्यो नि त अनि।
अलिकति चटनी हाल त मलाई पनि कस्तो।
तर के
त्यो मिस हाले
खाने रहेछ नि तिमीले?
ल गाइस मोमो पार्टी
आऊ यता मम्मी न आऊ यहाँ खाम्ला।
अलिकति चटनी हाल न मलाई।
आज चाहिँ मैले 20-30 वटा ल्याम्म पार्ने।
अँ भएकै छ भने त खाना के ल्याउनु खाएको नि भर्खर।
खै मेरो भाग लिनु त यहाँ हाल्छु नि।
यही हो तिमीले नि
ल गाइस खाइयो।
दाजु
जाऊ त।
मुसा जस्तै छ गाइज,
ल यहाँ सबैले हामीले खाँदैछौँ
मुसा जस्तै होइन,
जे भए पनि अर्ग्यानिक हो।
नि
मिठो छ।
I love momo.
organic. ल गाइस यो किन ओङै छ?
मिठो छ गजब। हामीले त धेरै बनाउनु झ्याउले ठुल्ठुलो बनाएको है।
ठुल्ठुलो पारी छ, पाक्दैछ। आज भातै यही हो हामीले दुई घरको यता
होइन लोकेले त अहिले यो खाएर दुई माना चामलको भात खान्छ अहिले, हेर्नु ल।
होइन अरू खान्न।
पकाएर खान्छ
सानमा त्यो पिठो किन गुलो गुलो हटो
चिनी हालेर।
ल अब खान्छौँ, त्यसपछि भेटौँला।
मसला कम भएर जस्तो भयो।
हल्का कम मसला
मिठो नि त, यसले पनि पाक्दा पाक्दै खाएर।
दुई पाव त हालेको छु नि त र।
ल अचार चाहिँ सकिन्छ। अब यो थालले यहीँ राख्नु पऱ्यो अहिले खाना।
अचार चाहिँ यो धारे बिरालोले लिएर, त्यो धारे बिरालो दुईटाले कम बनाइछ।
हामी दुइटाले बनाएको तर हामीलाई गाली गर्नुहुन्छ हेर्नु त।
टमाटर छ फेरि बनाउने हो।
चारवटा टमाटर छ। अब त्यो एउटा
बानी लाएर मैले चाहिँ दियोरलाई नि ट भन्छु क्या गाइस, फेरि ट भनी त कस्तो नभन्नु होला। यो सब मेरो छोराछोरी जस्तै छ किन बानी लाएर तल भन्ने एकदम सिटले।
हाम्रो भाउजू यस्तै हुन्छ, मुखको छुच्चो हुनुहुन्छ।
चलाएर त्यहाँ चटनी बनाइहालौँ।
यता धारे बिरालो हजुर छ्यास चला चटनी भन्छ
गरम गरम।
पिरो चाहिँ गजबले केला।
के रोक्सीहरू मटेर ओटो जस्तै गर्छ खानु।
ल अब अचार बनाएर दोस्रो लट पेटभरि त खानु पऱ्यो नि होइन, त्यही भएर